सोमवार दुगड समूहको सतुँगलस्थित फ्रुटी उत्पादन कारखानामा म्याद गुज्रेको अखाद्य वस्तु प्रयोग गरेको आशंकामा जिल्ला प्रशासन कार्यालय, अपराध अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसरको संयुक्त अनुगमन टोलीले छापा मारेको छ। दुगडको फ्रुटी उत्पादन गर्ने कारखानामा म्याद नागेको कच्चा पदार्थ तथा वस्तुको प्रयोग भइरहेको सूचनाको आधारमा अनुगमन टोलीले छापा मारेको हो। अनुगमन टोलीले उत्पादन कारखानाको गोदामबाट म्याद नागेको वस्तुको बरामद गरेको छ। त्यसैगरी प्रहरीले उत्पादन गर्ने कारखानामा सिलबन्दी गरेको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी, काठमाडौँ अपराध अनुसन्धान महाशाखाका एसएसपी सहितको अनुगमन टोलीले दुगडको फ्रुटी उत्पादन गर्ने कारखानामा अवैध सामग्रीको बरामद गरेको हो। प्रहरीको टोलीले म्याद गुज्रेको 1 लाख भन्दा बढी प्याकेट फ्रुटी र उत्पादनको लागि आवश्यक कच्चा पदार्थ करिब 400 ड्रम कच्चा पदार्थ समेत बरामद गरेको छ। अपराध अनुसन्धान महाशाखाका एसएसपी दिवेश लोहनीले गोदाममा रहेको म्याद नागेका कच्चा पदार्थ बरामद गरेको र उत्पादनका लागि राखिएको म्याद गुज्रेको कच्चा पदार्थ नियन्त्रणमा लिएको जानकारी दिनुभयो। प्रहरीले दुगडको फ्रुटी कारखानाका दुईजना म्यानेजरहरूलाई समेत नियन्त्रणमा लिएको छ। दुगड समूहद्वारा सञ्चालित सो उद्योगलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गरिने प्रहरीले जनाएको छ।